शिक्षा विकास तथा समन्वय इकाइका इकाइ EDCU है, हामीले EDCU भन्छौँ। EDCU का मुख्य काम है त, मुख्य काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार के के गर्नुपर्छ त, के कस्ता कामहरू हुन्छन् त यहाँबाट भन्ने कुरा हामी सरसर्ती हेर्छौँ, सरसर्ती हेर्छौँ है। अब खासमा के हो त भन्दा यो शिक्षाको सबभन्दा तल्लो निकाय, सङ्घीय निकायको सबभन्दा तल्लो निकाय हो। शिक्षा सम्बन्धी जुन शिक्षा तथा खेलकुद मन्त्रालय छ अहिले, पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय थियो, त्यसलाई वैशाखको 30 गते नाम परिवर्तन गरेर शिक्षा तथा खेलकुद मन्त्रालय गराइयो। त्यो शिक्षा तथा खेलकुद मन्त्रालय सङ्घीय निकायको सबभन्दा ठुलो अड्डा हो।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
त्यो अड्डा मातहतमा रहेको शिक्षा विकास तथा समन्वय एकाइ यो सङ्घीय अड्डाको सबभन्दा तल्लो जिल्ला स्तरीय इकाइ हो अथवा जिल्ला स्तरीय कार्यालय हो हैन, जिल्ला स्तरीय निकाय हो, ठिक छ। यो सबभन्दा तल्लो हो। यसले के गर्छ भन्दाखेरि सङ्घीय कानुन, नीति, निर्देशन, कार्यक्रम हैन, त्यसको चाहिँ कार्यान्वयनको चाहिँ अनुगमन तथा सोको प्रतिवेदन तयार गर्ने है त। यसले सङ्घीय निकायको है त शिक्षा सम्बन्धी सङ्घीय कानुन, नीति, निर्देशन, कार्यक्रमको प्रभावीकरण गर्ने, सङ्घले भनेका कुराहरूलाई प्रभावीकरण गर्ने, सङ्घीय निकायहरूले जस्तै शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हैन, CHRD भन्छौँ हामी, हो, यिनले भनेका कार्यक्रमहरूको प्रभावीकरण गर्ने भनेको स्थानीय तहमा बुलो गर्ने, त्यसलाई प्रभावीकरण गर्ने र कार्यान्वयनको अनुगमन र सोको प्रतिवेदन तयार गर्ने एउटा, ठिक छ। यो लेखिरहन परेन, मुख्य काम हामीले लेख्छौँ, ठिक छ, मुख्य काम हामीले लेख्छौँ, अरू कुराहरू सामान्यतया सामान्य कुराहरू लेख्न पर्दैन, ठिक छ। अर्को कुरा यसले के गर्छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यक्रम पाठ्यपुस्तकको प्रबोधीकरण गर्छ यसले है त। र त्यसको प्रबोधीकरण मात्रै गर्ने नभएर त्यसको कार्यान्वयनको अनुगमन र रिपोर्टिङ गर्ने काम पनि यसले गर्छ, ठिक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम हामीले नेसनल करिकुलम फ्रेमवर्क NCF भन्छौँ हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसको चाहिँ के गर्ने त भन्दा प्रारूप र पाठ्यपुस्तकको प्रबोधीकरण एउटा कुरा लेख्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यपुस्तकको के गर्ने त प्रबोधीकरण गर्ने क्या, त्यसलाई प्रबोधीकरण गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने र मूल्याङ्कन गर्ने है त, मूल्याङ्कन गर्ने। मुख्य मुख्य काम मैले लेखाइदिन्छु, मुख्य मुख्य काम मैले लेखाइदिन्छु। एउटा कुरा के मान्नु होला भन्दा यो शिक्षा तथा खेलकुद मन्त्रालयको नीति, कानुन, निर्देशन, त्यसको प्रभावीकरण गर्ने र त्यसको प्रतिवेदन तयारी गर्ने काम लगभग त्योभन्दा शिक्षा तथा खेलकुद मन्त्रालयभन्दा तल्लो निकायले सबैले गर्छन्, त्यो तपाईँले बुझ्न पर्ने कुरा हो। अर्को कुरा भनेको यसले कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन हैन, परीक्षा आवेदन फारम सङ्कलन गर्ने, परीक्षा व्यवस्थापन गर्ने र उत्तर पुस्तिका परीक्षण सम्बन्धी व्यवस्थापन सम्बन्धी काम गर्ने भनेको छ। यद्यपि अहिले कक्षा 10 को उत्तर पुस्तिका परीक्षण त हैन अब समन्वय इकाइकै चाहिँ समन्वयमा जुन परीक्षा केन्द्रमा भयो त्यो त अहिलेको त्यो जुन पछि उत्तर पुस्तिका परीक्षण सम्बन्धी निर्देशिकाले आयो हैन, त्यो आयो। तर यद्यपि के हुन्थ्यो त भन्दा शिक्षा विकास तथा समन्वय एकाइमै कापी परीक्षण गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने काम हुन्थ्यो। यसले कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन आवेदन फार्म भर्ने लेख्नु होला। कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन आवेदन फार्म है त, आवेदन फारम भर्ने है, कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन आवेदन फार्म भर्ने हैन। आवेदन फार्म भर्ने भनेको फेरि सङ्कलन गर्ने हो। फेरि प्रत्येक चाहिँ विद्यार्थीको 10 र 12 को सबैको चाहिँ समन्वय एकाइले भरिदिने होइन कि भर्ने भन्दा बित्तिकै भराउने अथवा सङ्कलन गर्ने गर्नुहोस्, फेरि कन्फ्युज नहुनु होला नि। यो सङ्कलन गर्ने फारम सङ्कलन गर्ने है त, अरूले भर्छन्, सङ्कलन गर्ने भराउने भने पनि हुन्छ। 10 र 12 को परीक्षाको आवेदन फार्मको सङ्कलन गराउने, सङ्कलन गर्ने, परीक्षा व्यवस्थापन र उत्तर पुस्तिका परीक्षण व्यवस्थापन सम्बन्धी काम गर्ने है त। परीक्षा व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यको व्यवस्थापन गराउने काम पनि कसले गर्छ भन्नुहोस् त? कसले गर्छ? हो, यसैले गर्छ, इडिसियुले गर्छ क्या, शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। यो कुरा जान्नु होला। मैले इम्पोर्टेन्ट कुरा लेखाइदिएको छु यसमा। सबै पढ्न त मैले सबै भनेको छु, तर पढ्नलाई चाहिँ तपाईँले एकदम इम्पोर्टेन्ट छोड्नै नहुने कुराहरू, नभए त यसका कार्यक्षेत्रहरू त धेरै छन् साथीहरू, होइन? तपाईँले पढ्छु जो भने पनि जम्मा जम्मी 21वटा यसका कार्यक्षेत्रहरू छन्। 21वटा कार्यक्षेत्रहरूमध्ये सबै यसका चाहिँ 21वटा शिक्षा तथा खेलकुद मन्त्रालयका पहिलाका 34वटा, होइन, अनि मानव स्रोत विकास केन्द्रका 34वटा, यिनी कार्यक्षेत्रहरू पढ्ने सबै भन्नभन्दा पनि सम्झिने हो, मेन मेन कुराहरू नछोड्ने। अनि अर्को कुरा यसले के गर्छ भन्दा विद्यालय स्तरीय जुन शैक्षिक तथ्याङ्क छ नि, हो त्यसको जिल्लागत रूपमा सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने, एनालाइसिस गर्ने र रिपोर्टिङ गर्ने सम्बन्धी काम गर्ने, गराउने, गर्ने गराउने, आफूले पनि गर्ने, आफूभन्दा तल्लो निकायलाई गराउने। आफूभन्दा तल्लो निकाय भनेको स्थानीय तह हो र विद्यालय हो। त्यसले रिपोर्टिङ माग्ने, स्थानीय तह मार्फत चाहिँ कार्यालयमा चाहिँ जुन जिल्लाको शिक्षा विकास समन्वयमा आउने गरेर त्यो डिटेलहरू माग्ने र आफूले पनि फेरि माथि रिपोर्टिङ गर्ने है त, आफूले पनि रिपोर्टिङ गर्ने। त्यो भएर हामीले के भन्छौँ भन्दा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको जिल्लागत सङ्कलन है, यो लेख्नु होला, इम्पोर्टेन्ट छ। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कहरूको के गर्ने? सङ्कलन गर्ने। हेर्नुहोस् है, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको सङ्कलन गर्ने जिल्लागत रूपमा हो यो, ठिक छ, जिल्लागत रूपमा हो। फेरि यो सङ्कलन जिल्लागत रूपमा लेख्नु होला है, सङ्कलन गर्ने तथ्याङ्कहरूको यो जिल्लागत रूपमा, जिल्लागत रूपमा है त, जिल्लागत रूपमा यसले के गर्छ त भन्दा सङ्कलन गर्छ। के गर्छ? सङ्कलन गर्छ। अनि अर्को के गर्छ? विश्लेषण पनि गर्छ। अर्को के गर्छ? रिपोर्टिङ पनि गर्छ है त। सङ्कलन गर्ने, विश्लेषण गर्ने, रिपोर्टिङ गर्ने काम पनि यसले गर्छ है। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कहरूको सङ्कलन, जिल्ला स्तरीय जिल्लागत रूपमा विश्लेषण र रिपोर्टिङ गर्ने काम तलका मध्ये कसको हो भन्छ। प्रश्न यसरी आउँछ, के भनेर सोध्छ भन्दा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको जिल्लागत रूपमा सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र रिपोर्टिङ गर्ने गराउने काम कसको हो भन्छ। शिक्षा विकास समन्वय एकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा खेलकुद मन्त्रालय, माथिका सबै भन्छ। के भन्ने होला हामीले भन्नुहोस् त, के भन्ने होला? कसको हो? हो, यसैको हो, शिक्षा तथा शिक्षा हैन विकास तथा समन्वय इकाइ इडिसियु को हो। यो कुरा पनि तपाईहरुले जान्नु होला है त। अर्को कुरा यसले के गर्छ भन्दाखेरि जुन विगतमा जुन जिल्ला शिक्षा कार्यालय थियो हैन, त्यो जिल्ला शिक्षा कार्यालय हुँदा विगतका जिल्ला शिक्षक छनौट समितिका निर्णयहरू, जिल्ला शिक्षा समिति बैठकका पुस्तिकाहरू, कक्षा 8 र कक्षा 10 का एसएलसीका मार्क लेजरहरू, अभिलेखहरू सुरक्षित राख्ने, प्रमाणित गरी प्रतिलिपि दिने है त। अहिले पनि तपाईँ 72, 73, 69, 68 तिरको कक्षा 8 को मार्कसिट खोज्नुभयो भने जिल्लामा जानुपर्छ। कुरा बुझ्नुभयो? अहिले पनि तपाईँ नाम सच्याउन पर्यो भने पालिकाबाट हुँदैन, जिल्लामा जानुपर्छ। लेख्नु होला, विगतका जिल्ला शिक्षक छनौट समितिका निर्णयहरू है, विगतका जिल्ला शिक्षक छनौट समितिका निर्णयहरू, जिल्ला शिक्षा समितिका निर्णयहरू त्यति बेलाका है त, जिल्ला शिक्षा समितिका बैठकहरू, जिल्ला शिक्षा समितिका बैठकका पुस्तिका भन्नुहोस् न, अझ पुस्तिकाहरू है, कक्षा 8 र कक्षा 10 का मार्क लेजरहरू क्या कुरा बुझ्नुभयो? कक्षा 8, 10 तथा एसएलसीका मार्क लेजरहरू है, कक्षा 8, 10 तथा एसएलसी है, एसएलसीका मार्क लेजरहरू, अभिलेखहरू सुरक्षित राख्ने र प्रमाणित गरेर प्रतिलिपि दिने। सुरक्षित राख्ने, सुरक्षित राख्ने अहिले पनि प्रमाणित गरेर प्रतिलिपिहरू दिने, प्रतिलिपि दिने। यो काम पनि इडिसियु को हो, यो काम पनि इडिसियु को हो। यो कुरा हजुरले जान्नु होला है। विगतका शिक्षक छनौट समितिका निर्णयहरू, जिल्ला शिक्षा समितिका जुन बैठकका पुस्तिकाहरू हैन, बैठकका पुस्तिकाहरू, कक्षा 8 र कक्षा 10 को तथा एसएलसी को मार्क लेजरहरूलाई सुरक्षित साथ राख्ने, त्यसलाई प्रमाणीकरण गर्ने र प्रतिलिपि दिने। कसैले मार्कसिट हरायो, 8 कक्षाको मेरो मार्कसिट हरायो भनेर आयो भने जिल्लाबाट दिइन्छ। अहिले पनि त्यति बेलाको मार्कसिट तपाईँले जिल्लाबाट दिने हो है त, हामी जिल्लाबाट दिन्छौँ त्यसको प्रतिलिपि क्या। अब अर्को कुरा के छ भन्दा यसले के गर्छ त मुख्य काम है त, यसभन्दा अरू मुख्य काम भनेको यसले जिल्लाभित्रका समसामयिक शैक्षिक मुद्दाहरू पहिचान गर्ने, मुद्दाहरूको पहिचान गर्ने, त्यसको सम्बोधन तथा शैक्षिक सुधारका लागि सम्बन्धित निकायमा प्रस्तुत गर्ने। ठिक छ, जिल्लाभित्रका सबै शैक्षिक समसामयिक मुद्दाहरू पहिचान गरेर जिल्लाभित्रका समसामयिक शैक्षिक मुद्दाहरूको पहिचान गर्ने र शैक्षिक सुधारका लागि सम्बन्धित निकायमा प्रस्तुत गर्ने है त सम्मका काम अहिले शिक्षा विकास तथा समन्वय इकाइबाट हुन्छन्। यो पनि लेख्नुहोला। विद्यालयको सामाजिक परीक्षणका लागि, विद्यालयको सामाजिक सोसल अडिट भन्छौँ नि हामीले, सामाजिक परीक्षण प्रत्येक वर्ष गराउनुपर्छ। सामाजिक परीक्षणका लागि है त सोसल अडिट क्या, विद्यालयको सामाजिक परीक्षण सोसल अडिट भन्छ है त। त्यसका लागि चाहिँ विद्यालयले माग गर्यो भने है त, ठिक छ, परीक्षणका लागि विद्यालयको माग अनुसार विशेषज्ञहरूको रोस्टर तयार गरी के गर्ने हो भन्नुहोस् त? रोस्टर तयार गरी त्यसलाई टेक्निकल सपोर्ट गर्ने, प्राविधिक सहयोग गर्ने। रोस्टर तयार गरिदिएर प्राविधिक टेक्निकल सपोर्ट गर्ने है त, सहयोग गर्ने, टेक्निकल एसिस्ट गर्ने। यो काम पनि कसको हो त भन्दा शिक्षा विकास तथा समन्वय इकाइको काम कर्तव्य र अधिकारभित्र पर्ने गर्छ। ठिक छ, यो पनि जान्नुहोला। नमुना विद्यालयको विकास, नमुना विद्यालयको विकास तथा विद्यालयमा नमुना शिक्षण गरी एकरूपता कायम गर्न सबै है त गर्ने प्रयोजनका लागि सबै स्थानीय तहहरूबिच क्या, ठिक छ, एकरूपता कायम गर्ने है त, एकै प्रकारको चाहिँ गुणस्तर कायम गर्ने। त्यसका लागि चाहिँ के गर्ने त भन्दा सबै विभिन्न स्थानीय सरकारबीच नियमित सम्पर्क, सरसल्लाह र आवश्यक समन्वय गर्ने है गर्न सबै स्थानीय तहबीच निरन्तर सम्पर्क हैन, सम्पर्क अनि तिनीहरूबीच सूचनाको आदान प्रदान हैन, नियमित सम्पर्क, सूचनाको आदान प्रदान, त्यसपछि चाहिँ सरसल्लाह र समन्वय गर्ने है त। सम्पर्क, सूचनाको आदान प्रदान, सूचनाको आदान प्रदान, आदान प्रदान, आदान प्रदान र समन्वय गर्ने है त। समन्वय र सरसल्लाह, समन्वय र सरसल्लाह गर्ने यो काम पनि यसको पर्छ, यो काम पनि यसको पर्छ। यति कुराहरू हेर्नु होला है। यसले के गर्ने रहेछ अरे भन्नुहोस् त? यसले अर्को काम भनेको नमुना विद्यालयको विकासमा है त तथा नमुना शिक्षण गर्ने प्रयोजनका लागि जिल्लाभरको एकै प्रकारको एकरूपता कायम गर्न, जिल्लाभरिको शिक्षण गरी हैन एकरूपता कायम गर्न भनेको केमा त भन्दा गुणस्तरमा है, गुणस्तरमा एकरूपता कायम गर्न सबै स्थानीय तहबीच निरन्तर सम्पर्क गर्ने, सूचनाको आदान प्रदान गर्ने, समन्वय गर्ने, सरसल्लाह गर्ने काम पनि कसको हो त भन्दा शिक्षा विकास तथा समन्वय इकाइले गर्ने गर्छ। ठिक छ। अब यसले के गर्छ त भन्दा अर्को कुरा भनेको, मेन कुरा भनेको जिल्लाभरका विद्यालय, प्राविधिक शिक्षालय, शिशु केन्द्रहरू क्या हैन, बाल विकास केन्द्र भन्छौँ नि हामी, ठिक छ, शिशु विकास केन्द्र है सम्बन्धी अभिलेख तयार गरी र शिशु विकास केन्द्र सम्बन्धी, शिशु विकास केन्द्र सम्बन्धी अभिलेख तयार गरेर, अभिलेख तयार गरी सङ्घमा, सङ्घ र प्रदेशमा आवश्यकता अनुसार पठाउने है त। त्यसको जानकारी सङ्घ र प्रदेशमा पठाउने भनेर पनि भन्न सकिन्छ। जिल्लाभरका विद्यालय, प्राविधिक शिक्षालय, शिशु विकास केन्द्र सम्बन्धित अभिलेख तयार गरेर सङ्घ र प्रदेशमा पठाइदिने, सङ्घ र प्रदेशमा पठाउने भनेर पनि यसको काम हो। ठिक छ, ओके छ। र अर्को कुरा यसले के गर्छ भन्दाखेरि अर्को लेख्नु होला, शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि, अभिवृद्धि गर्नका लागि गर्नका लागि, शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि समय समयमा कसको, स्रोत व्यक्तिको, अब अहिले त धेरै ठाउँमा स्रोत व्यक्ति हटिसकेका छ है त, कुरा बुझ्नुभयो? स्रोत व्यक्तिको, प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, प्रअको, विव्यसको, विव्यस मैले छोटकरीमा लेखिदिएँ, शिक्षक अभिभावक सङ्घको सिअक अथवा सिएस, शिक्षक अभिभावक सङ्घ है त, कुरा बुझ्नुभयो? शिक्षक होइन, शिक्षक अभिभावक सङ्घको होइन हो, यिनीहरूका सङ्घको अध्यक्षसँग बैठक बसी के गर्ने त भन्दा यिनीहरूसँग अन्तर्क्रिया गर्ने क्या, कुरा बुझ्नुभयो? अन्तर्क्रियात्मक गोष्ठी सञ्चालन गर्ने यो काम पनि कसको रहेछ? शिक्षा विकास तथा समन्वय इकाइको रहेछ होइन। प्रदेशमा डाटा पठाइदिने, जिल्लाभरि कति स्कुल छन् भनेर अनि खोज्ने र प्रदेशमा डाटा पठाइदिने, सङ्घमा डाटा पठाइदिने काम। त्यसै गरी शिक्षाको गुणस्तर अभिवृद्धिका लागि स्रोत व्यक्ति, प्रधानाध्यापक, विव्यस, सिएस होइन, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, यिनीहरूको बिचमा बैठक डाक्ने, अन्तर्क्रियात्मक कार्यहरू गर्ने, गोष्ठी सञ्चालन गर्ने काम पनि यसले गर्छ। ठिक छ। अर्को भनेको स्थानीय सरकारबाट माग भई आए बमोजिममा, स्थानीय तहबाट माग भई आए बमोजिम समय समयमा भइरहेको पठन पाठनको के गर्ने हो? निरीक्षण गर्ने हो है त। निरीक्षण गर्ने यो काम पनि कसको हो त भन्दा शिक्षा विकास तथा समन्वय इकाइको हो। ओके, अब अर्को कुरा के छ भन्दा साथीहरू, मेन कुरा भनेको लेख्नु होला है त, शिक्षक नियुक्तिको है त, नियुक्तिको बढुवाका लागि हैन, शिक्षक नियुक्ति भन्नुहोस् न, अझ नियुक्तिको भन्दा पनि शिक्षक नियुक्ति भन्नुहोस्, शिक्षकको नियुक्ति, त्यसै गरी बढुवा, त्यसै गरी सरुवा हैन, सरुवा पनि यसले शिक्षा विकास तथा समन्वय इकाइले गर्ने हो। ठिक छ, कुरा बुझ्नुभयो? बढुवा, सरुवा, त्यसै गरी पदस्थापन हैन, पदस्थापन है, पदस्थापन सम्बन्धी हैन, त्यहाँ पदस्थापन सम्बन्धी के गर्ने त भन्दा टिएससीबाट, शिक्षक सेवा आयोगबाट तोकिएका वा निर्देशित गरिएका वा प्रत्यायोजित कार्यहरू है त सम्बन्धी शिक्षक सेवा आयोगबाट निर्देशित एवं तोकिएका कार्यहरू गर्ने पनि कसले गर्छ? यसैले गर्छ। शिक्षकको नियुक्ति, बढुवा, सरुवा, पदस्थापन सम्बन्धी शिक्षक सेवा आयोगबाट निर्देशित एवं प्रत्यायोजित एवं तोकिएका कामहरू गर्ने काम पनि यसले गर्छ। कसले भन्दा यही इडिसियुले गर्छ। अर्को कुरा के छ भने साथी हो, राष्ट्रिय परीक्षा बोर्ड एनइबीले तोकिएको बमोजिमका र निर्देशित र प्रत्यायोजित गरेका कामहरू सबै गर्छ। कुरा बुझ्नुभयो? एनइबी सुन्नुभएको छ नि, राष्ट्रिय परीक्षा बोर्ड हो। राष्ट्रिय परीक्षा बोर्डले तोकेका निर्देशन गरेका एवं प्रत्यायोजित कामहरू एवं प्रत्यायोजित सम्पूर्ण काम गर्ने, सम्पूर्ण काम गर्ने मात्र होइन, गर्ने र गराउने है, सम्पूर्ण कामहरू गर्ने गराउने भनेको परीक्षा सञ्चालन गर भनेर भनेपछि अब आफूले पनि सञ्चालन व्यवस्थापन गर्न पर्यो, विद्यालय विद्यालयमा गराउन पर्यो नि त। त्यही भएर गर्ने गराउने, प्रत्यायोजित कामहरू गर्ने गराउने, गर्ने गराउने भनेर याद गर्ने। ओके, ठिक छ। र अर्को कुरा भनेको जुन राष्ट्रिय परीक्षा बोर्डबाट तोकिए बमोजिमका हैन, राष्ट्रिय परीक्षा बोर्डबाट तोकिए बमोजिमका निर्देशित कामहरू, प्रत्यायोजित कामहरू गर्ने गराउने भइहाल्यो। र सङ्घ र प्रदेश सरकारले तोकेका अन्य कामहरू गर्ने। ठिक छ। सङ्घ र प्रदेश सरकारले अरू तोक्छ हैन, जस्तो प्रदेशमा चाहिँ, प्रदेशमा पनि छ, इडिडी छ हैन, हो, त्यसले तोकेका कामहरू सङ्घ र प्रदेशले तोकेका अन्य अन्य कार्यहरू गर्ने गराउने भनेर यति कामहरू, मुख्य कामहरू शिक्षा विकास तथा समन्वय इकाइ इडिसियुका तपाईँहरूले भुल्नै नहुने कामहरू यिनी हुन्। यिनी कामहरूलाई तपाईँहरूले सम्झिनुहोला है त। ठिक छ। प्रदेशको सामाजिक विकास मन्त्रालय हो। प्रदेशको के हो भन्नुभएको छ? प्रदेशमा सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय अन्तर्गतका दुईवटा छन्, दुईवटा सङ्गठन छन् हैन। सामाजिक विकास मन्त्रालय अन्तर्गत एउटा शिक्षा तालिम केन्द्र छ, एउटा शिक्षा विकास निर्देशनालय छ। दुईटा सामाजिक विकास मन्त्रालय अन्तर्गत दुईटा छन्, एउटा शिक्षा विकास निर्देशनालय छ, अर्को के छ त भन्दा शिक्षा तालिम केन्द्र सीता के छ। त्यो कुरा पनि हामी प्रदेशमा गएपछि पढ्छौँ। धेरै कुरा छुट्यो कि जस्तो लागेको थियो मलाई, होइन, छुटेको छैन, टेन्सन नगर्नु होला, मैले सर भनिदिएको छु। आजकोमा केही समस्या छ? ठुली गरेँ, thank you.